वैकल्पिक विकास वित्त परिचालनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय भएको छ। 2. 2082 भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको सार्वजनिक संरचनाको क्षतिको पुनर्निर्माण र मर्मत सम्भार, क्षतिबाट प्रभावितहरूको लागि राहत तथा आर्थिक पुनरुत्थान तथा सार्वजनिक सेवा सुचारू गर्न प्रतिनिधि सभाको निर्वाचन गर्न तथा यस आर्थिक वर्षमा भएका विपदबाट उत्पन्न विशेष परिस्थितिको लागि आवश्यक पर्ने रकम व्यवस्थापन गर्न चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम भित्रको आयोजनाको लागि रकमान्तर गरी बजेट थप गर्नुपर्ने भएमा त्यस्तो आयोजनामा रकमान्तरको सीमा कायम नहुने गरी रकमान्तर गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय भएको छ। 3. Strengthening Public Financial Management and Devolved Service Delivery कार्यक्रमको लागि एसियाली विकास बैंकबाट 100 मिलियन अमेरिकी डलर बजेटरी सहायता रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। 2082 कार्तिक 3 देखि 5 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने 16th Session of the United Nations Conference on Trade and Development UNCTAD 16 मा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई स्वीकृति दिने निर्णय भएको छ। न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने निर्णय भएको छ। राजपत्राङ्कित प्रथम श्रेणीका 15 जना सहसचिवहरूको सरुवा गर्ने, कामकाज गर्न खटाउने निर्णय भएको छ। शहरी विकास सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा नगर विकास कोष सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको छ।